दाउरा त ढुङ्गा पो फेरि।
यो त दाउरै त चाहिँदैन। हेर्नु न कति बल्छ होला। आमा हेर्नु फुर। ए ढुङ्गा लाउनु बित्तिकै बढ्दो रहेछ।
उल्लोमा चाहिँ छ होला क्या आगो।
ऐ तातो हेर्नु है, ढुङ्गा लाउनु बित्तिकै बढ्दो रहेछ नि त।
यहाँ छ। त्यहाँ पनि छ यहाँ
ऊ यहाँ पनि ए त्यो सबै आइसक्यो, छरिँदो रहेछ यतै उतै।
बहिनी
हेर्नु है त यहाँ यो चलायो भने झन् ठुलो हुँदो रहेछ क्या। ऊ हेर्नु त, ऊ बा त्यस्तो भयो।
कहाँ अहिले ढुवाँ गर भने।
के को डर गर्छ, यत्रो वर्ष भइसक्यो।
होइन, यो उँधो भन्दा के भेट्छ होला हौ।
अँ यो त ग्यासकै खानी छ होला नि त, भित्र त खन्दैनन्, अब हामीले सकिँदैन।
ग्यासको सानो सास आइरहेको छ क्या यहाँ। कुन दिन ढुवाँ निस्किन्छ।
ओ राम राम हौ, यो त कत्रो हौ।
त्यो घर छेउको मान्छेलाई डर लाग्दैन?
इस यहाँ पनि रहेछ
कसले बारिरहेको फेरि?
कति ठाउँ। अथवा त यो यता जान्छ भनेर होला नि, ग्यास फैलिन्छ भनेर होला। ऊ
चैत वैशाखमा पनि यस्तै होला नि।
सधैँ नै यस्तै।
होइन, पानी पर्दा मर्छ, आफै तातिएर भरे भोक्क बल्दो रहेछ हौ।
अथा अथा मर्दो रहेछ। अनि त्यहाँ अनि फेरि अनि जस्तो चिसो चिसो पनि बाल्नु पऱ्यो भने चाहिँ त्यहाँ उलाइदिँदो रहेछ हौ, सलाई झोस्सो पारिदिएर आगो।
त्यो भएर चाहिँ के अचम्म हो।
बाबा राम्रो
यो उँधो गयो भने कहाँ पुग्नु?
तल निस्किन्छ होला नि त्यो सानो गाउँतिर।
लु खिचिसक्ला नि, मलाई डर लाग्छ।
उफ खतरा बल्छ।
के भएको? कुन दिन ढुवाँ गर्दै निस्किन्छ नि।
यो भयो भने त हाम्रो गाउँमै पड्किन्छ नि। कति ठाउँमा कति ठाउँमा। उफ यता छोपिदिएको रहेछ कि यिनीहरूले, यहाँ रहेछ नि त। आमामा यहाँ त
यहीँनिर चाहिँ फेरि यहाँ पो प्लाटिङ गरेको छ क्या।
यो चाहिँ प्लटिङ नगरे पनि हुन्छ यो जग्गाहरू चाहिँ।
र त अहिले छेउछाउको घर पो डर मर्छ।
मम्मी हौ यो ढुङ्गा झ्याम्म लगाइदिनु न बिचमा,
ठुलो त लानु डर लाग्छ।
होइन ठुलो लगाइदिनु न, अनि एउटा आगो बल्छ अनि जाने हामी।
ढ्वाङ्गै पर्छ भने।
क्या बल्छ आमा।